आफ्नो हेराइ हो हजुर। कसैले रावणमा पनि धेरै राम्रो गुण देख्छन् त कसैले रामको चरित्रमा पनि शङ्का गर्छन्। सुसाङ्गीतिक अभिवादन अनि न्यानो न्यानो नमस्कार टक्राउन चाहन्छु म लोकदोहोरी गायक अनि कार्यक्रम उद्घोषक मोडल दिनेश थापा। वास्तवमै नेपालकै एउटा स्वर्गीय भूमि, स्वर्गको एक टुक्रा थपक्क आएर बसे जस्तै यो भूभागमा असाध्यै सुन्दर दाङ तुलसीपुरको यो मनोरम साङ्गीतिक भूभागमा पाइलो टेक्न पाउँदा म आफूलाई एकदमै भाग्यशाली एउटा नेपाली कलाकार महसुस गरिराखेको छु। स्टेजमा आसीन रहनुहुने सभापति महोदय, त्यसै गरेर प्रमुख अतिथिज्यू, त्यसै गरेर सम्पूर्ण अतिथिगण, त्यसै गरेर मेरो साथमा पाल्नुहुने आजका प्रमुख आकर्षण लोकदोहोरी क्षेत्रका एउटा जजल्यमान तारा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पनि निवर्तमान अध्यक्ष, सबैका प्रिय गायक आदरणीय बद्री पङ्गेनी दाजु, त्यसै गरेर मैले अघि नै भनिसकेको छु, लोकगीत सङ्गीतकी असाध्यै वरिष्ठ गायिका अनि कुशल उद्घोषिका अनि पछिल्लो समयकी एउटा राजनीतिज्ञ व्यक्तित्व, मेरो आदरणीय सम्मानित व्यक्तित्व कोमल ओली दिजु, अनि त्यसै गरेर मेरो साथमा तपाईँहरूलाई आज झुमाउनको लागि चर्चित लोकदोहोरी गायिका सुनिता अधिकारी, अनि त्यसै गरेर मेरो साथमा चर्चित गायिका अनु राणा, नवीन ओलीको समूहलाई पनि म सम्झन चाहन्छु माइक्रोफोनबाट। अनि त्यसै गरेर च्याम्बर अफ कमर्स तुलसीपुरका अध्यक्ष आदरणीय टोकबहादुर खती लगायत यहाँका सम्पूर्ण कार्य समितिलाई पनि म यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर सांस्कृतिक संयोजक सन्तोष खड्का, सहसंयोजक प्रेम खती मगर, त्यसै गरेर हाम्रो र्याली संयोजक पछि गएर कलाकार संयोजनमा पनि साथ दिनुहुने आदरणीय लोकेन्द्र ओली, त्यसै गरेर मलाई यहाँसम्म पाइलो टेकाउने आदरणीय एसके शर्मा दाजु लगायत सबै सबै टिमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर सम्पूर्ण पत्रकार महोदय अनि जति पनि हाम्रो प्रायोजक यहाँहरू सबै सबैप्रति यो दिनेश थापाको सङ्गीतमय अभिवादन छ। त्यसै गरेर सम्पूर्ण मिडियाकर्मी लगायत आफ्नो काम धन्दालाई एकातिर सटक्क पन्छाएर अनि यो महोत्सवमा स्थानीय उत्पादन, स्थानीय प्रतिभा अनि स्थानीय कला संस्कृतिलाई एकदमै देश विदेशमा उजागर गर्ने हिसाबले, प्रवर्धन गर्ने हिसाबले विशेष गरेर तुलसीपुर महोत्सव 2078 निहाल्न आउनुहुने तमाम तमाम आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइ यहाँहरू सबै सबैमा म दिनेश थापाको नमस्कार छ। वास्तवमा हारभन्दा जित मिठो, भाषणभन्दा गीत मिठो। म धेरै बोल्न चाहिनँ र एकदमै आफैमा कमेडियन उद्घोषक हाम्रो कमल गाउने दाइले भनिसक्नु भएको छ। म कार्यक्रम सञ्चालनको लागि आएको थिएँ र विशेष गरेर फेरि भोलि पनि तपाईँहरूको साथमा रहने जानकारी गराउँदै र पछिल्लो समयका मेरा केही साङ्गीतिक कोसेली मलाई त धेरै गाउन मन थियो, किनकि आज हाम्रो प्रमुख आकर्षण उहाँको पनि व्यस्त समय र तपाईँहरूलाई पनि धेरै टाढा टाढा जान हतार छ। त्यस कारणले गर्दा मैले दुईटा गीत छोटो छोटो दुई दुई टुक्का तपाईँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु यति बेला। र पछिल्लो समयमा आफैले अभिनय गरेको गीत झिलिमिली बत्तीले देशै उज्यालो, तिमी बस्न आए त निर्माया, मेरो दिलको दरबार त्यसै उज्यालो, सोही गीत हाई ज्यानमाया लेखेको छ, त्यो प्ले गरिदिनु होला र यसमा पनि थोरै अलिकति बेस राखिदिनु होला। हाम्रो टेक्निसियन मित्रहरू कहाँ हुनुहुन्छ? र अनि लगतै फेरि तपाईँहरूको समीपमा चोली फेर मायाले बोली नफेर चन्दा अर्याल अनि म आफैले गाएको गीतमा आफैले अभिनय गरेको छु र धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ। तपाईँहरूको नजर यदि युट्युबमा पुगेको छैन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ र सयौँ गीत सङ्गीतमा मैले अभिनय पनि गरेको छु र आज फेरि यो तुलसीपुरको यो सम्मानित स्टेजमा आफूलाई उभ्याउन पाउँदा भाग्यमानी ठान्दै हाई ज्यानमाया प्ले गरिदिनु होला र तपाईँहरू सबैजना नाच्नुपर्छ। है हाई ज्यानमाया प्ले गरिदिनु होला।
सबैजना आमा बुबा दिदीबहिनी है।
चरीलाई कपाल पाक्यो, घर चरीलाई सारो ओ जन्माया। चरीलाई कपाल पाक्यो, घर चरीलाई सारो, ए म जतिको पाउँदा पनि तिमीलाई मान्छौ गाह्रो, ओ त्यसै उजेलो झिलिमिली बत्तीले त्यसै उजेलो, तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो, झिलिमिली बत्तीले त्यसै उजेलो, तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो, ए तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो।
एकचोटि सबैको माया चाहिन्छ है यताबाट पनि, मेरो यो दायाँ बायाँ भागमा बस्नुहुने पछाडि बस्नुहुने आमा दिदीबहिनीहरू पनि। हे!
खडेरी त बर्खा लागे झरी ओ जन्माया। चैत लागे खडेरी त बर्खा लागे झरी, ए बस्न पाए मनै शीतल तिम्रै वरिपरि, ओ त्यसै उजेलो झिलिमिली बत्तीले त्यसै उजेलो, तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो, झिलिमिली बत्तीले त्यसै उजेलो, तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो, ए तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो।
तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो। र फेरि यहाँहरूको लागि म अब धेरै समय लिने पक्षमा छैन र पछिल्लो समयको मेरो साङ्गीतिक एल्बम बोली नफेर, चोली फेर मायाले बोली नफेर, आज लाको पिराती भोलि नफेर, एकदमै कुशल सर्जक एकनारायण भण्डारीको शब्द सङ्गीतमा तयार भएको गीत म तपाईँहरूलाई दुई टुक्का सुनाउन चाहन्छु अनि बिदा लिनेछु। र आदरणीय आमा बुबा दिदीबहिनीहरू सबैको नाच हेर्ने मन छ मलाई। वास्तवमै उडी हिँड्ने चरीलाई बसन्तको डाली प्यारो, कमाई खाने किसानहरूलाई वर्षभरिको बाली प्यारो, बातिएका भेनाहरूलाई स्वास्नीभन्दा साली प्यारो, तर तपाईँहरूको दिल जित्ने कलाकारलाई तपाईँहरूको जोरदार ताली प्यारो। ताली चाहिँ मैले पनि माग्ने गरेको छु र यति बेला यहाँहरूको लागि बोली नफेर म राख्न चाहन्छु। यसमा थोरै इको पनि दिनु होला। ल अब यहाँहरू सबैजना नाचिदिनुपर्छ है त, सबैजना प्लिज। हाम्रो आरुषि बहिनी कहाँ जानुभयो? एकदमै सेक्सी नृत्य सबैकै प्रिय नायिका आरुषि बहिनीलाई देखिनँ मैले।
चोली राम्रो देखिन्छ नयाँमा, सधैँ नयाँमा तिम्रो मायामा, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आज लाग्यो पिरती भोलि नफेर। चोली राम्रो देखिन्छ नयाँमा, सधैँ नयाँमा तिम्रो मायामा, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आज लाग्यो पिरती भोलि नफेर। चोली फेर मायाले बोली नफेर हो, आज लाग्यो पिरती भोलि नफेर।
सबैको एकचोटि हल्ला चाहिन्छ हे तुलसीपुरको माया। हे।
हाम्रो तुलसीपुरमा जो हेऱ्यो उही राम्रो बोली नफेर, चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। सुखको माया बस्ला त हाम्रो तुलसीपुरमा जो हेऱ्यो उही राम्रो बोली नफेर, चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
हो कि होइन तुलसीपुर? एकचोटि हल्ला चाहियो। अगाडि आमाहरू खोइ, आमाहरूलाई बोर भएको छ सबैजना है।
सबैजना देख्छु नि हँसिलो, तुलसीपुरको पानी नै रसिलो, बोली नफेर, चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। सबै राम्रा देख्छु नि हँसिलो, तुलसीपुरको पानी नै रसिलो, बोली नफेर, चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
कस्तो लाग्यो हजुर? ताली माग्नै पर्दैन मलाई, तपाईँहरूको ताली पनि गाली पनि स्वीकार्य छ। वास्तवमा सम्मान र ताली मागेर पाइने कुरा होइन। फेरि सबैले ताली बजायो भन्दैमा म फुर्किने मान्छे पनि होइन। सबै तालीहरू सम्मानमा बजेको हुँदैन, कोही कोही तालीहरू सुर्ती माडेर हात पड्काएको नि हुनसक्छ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। विशेष गरी तुलसीपुर महोत्सव 2078 तुलसीपुरको यो सुन्दर भूभागमा चलिराखेको छ र विशेष गरेर हाम्रो आयोजक विशेष गरेर तुलसीपुर च्याम्बर अफ कमर्स तुलसीपुरलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले माया गरिराख्नु भएको छ, धेरै टाढा टाढाबाट आएर टिकट काटेर पक्कै पनि यो तपाईँहरूको उत्साह र यो तपाईँहरूको यो माया कार्यक्रमको अन्तिम चरणसम्म हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरेर तन मन र धनले विशेष गरेर आर्थिक र भौतिक र नैतिक रूपमा सपोर्ट गर्ने जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, प्रायोजक सहप्रायोजक, यहाँहरू सबैप्रति कृतज्ञ व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै र भोलि पनि तपाईँहरूको साथमा यसरी रमाइलो गर्ने र खाली समयमा नाच्ने गाउने रमाइलो गर्ने र एकछिन पछाडि फेरि बद्री दाईसँगै सुनिता अधिकारीसँग दोहोरी खेल्ने बाचासहित यो दिनेश थापा तपाईँहरूको समीपबाट एकैछिन छायामा पर्न चाहन्छ। हस् त, नमस्ते, बाई।